3 वर्ष अगाडि नेकपा एमालेबाट पार्टी विभाजन हुँदै गर्दा अग्रभागमा रहेर पार्टी नेतृत्वलाई साथ दिएकी रामकुमारी झाँक्री अहिले पार्टीको उपाध्यक्ष पदमा पराजित भएकी छन्। महिला उपाध्यक्षमा झाँक्रीलाई पार्टीकै प्रभावशाली नेत्री जयन्ती राईले हराएकी छन्। जयन्ती राईले 199 मत ल्याउँदा झाँक्रीले जम्मा 112 मत ल्याएकी थिइन्। 2078 साल भदौ 2 गते एमालेबाट टुक्रिएर नेकपा एकीकृत समाजवादी पार्टी गठन हुँदै गर्दा त्यतिबेला रामकुमारी झाँक्री आफैले अध्यक्ष माधव नेपालको हात समातेर निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न पुर्याएकी थिइन्। पार्टी स्थापना कालमा सचिवको भूमिका निर्वाह गर्दै सक्रिय बनेकी झाँक्री 2078 साल असोज 22 गतेबाट 8 महिना 20 दिन सहरी विकास मन्त्रीका रूपमा काम गरिन्। पहिलो पटक मन्त्री बनेकी उनी पार्टीले पर्याप्त छलफल बिनै हटाएपछि 2079 साल असार 12 गते रुँदै मन्त्री पद त्यागेकी थिइन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले झाँक्रीलाई मन्त्री पदबाट फिर्ता बोलाएसँगै नेतृत्व र उनीबीचको सम्बन्ध चिसिँदै गयो। त्यसयता उनी पार्टीका क्रियाकलापमा समेत सक्रिय भएर लाग्न छोडिन्। पार्टी अध्यक्ष नेपालसँग बिग्रदै गएको सम्बन्धको परिणामस्वरूप झाँक्री निर्वाचनमा पराजित हुन पुगिन्।
पहिला सचिव हुनुहुन्थ्यो उहाँ, सचिवबाट एक स्टेप माथि अथवा उपमहासचिव एक तह माथि हुन्थ्यो, त्यहाँनेरि एक तह मात्रै माथितिर उक्लिनु भएको भए सायद जित्नुहुन्थ्यो। नम्बर 1, उहाँ एकैचोटि बिचमा एउटा तह फड्किएर त्योभन्दा माथि होइन उपाध्यक्षको तहमा एकैचोटि जानुभयो, सायद त्यसले पनि केही समस्या पारो होला। र अब फेरि त्यहाँ महिला उपाध्यक्षको हकमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो अब जयन्ती राई, जो भनौँ न जसको चाहिँ 40 वर्ष भन्दा बढी 45 वर्ष करिब करिब 40-45 वर्ष चाहिँ उहाँको पूर्णकालिक जीवन, निरन्तर आन्दोलन, निरन्तर काम होइन जिम्मेवारी, यी यस्तो व्यक्तित्वसँग उहाँको प्रतिस्पर्धा पर्न गयो।
पार्टीको जिम्मेवारीमा ध्यान नदिएकी झाँक्री बीचमा एमालेप्रति नरम बन्दै गएकी थिइन्। पार्टी नेतृत्वमाथि प्रश्न उठाउँदै हिँडेको आरोप समेत झाँक्रीलाई लाग्ने गरेको छ। त्यसैले अध्यक्ष नेपालको चिटमा नाम हुँदाहुँदै पनि पार्टीका केन्द्रीय सदस्यहरू उनलाई भोट हाल्न सकारात्मक देखिएनन्। पार्टीको पदाधिकारीमा पराजित भएकी झाँक्रीलाई अब पार्टीमा सक्रिय भएर फेरि अगाडि बढ्न सकस पर्ने अधिकांश नेताहरूको भनाइ छ। त्यसो त कतिपय पार्टीका नेताहरूले यसअघि सचिव पदमा रहेकी झाँक्रीले एकैपटक फड्को मारेर उपाध्यक्षको पद रोज्न जाँदा उपाध्यक्षको पदबाट चिप्लिनु परेको बताउँछन्।
पार्टी पुनर्गठन गर्दाखेरि, पार्टी दर्ता गर्न जाँदाखेरि हामी अब एउटा निश्चित सङ्ख्यामा हामी त्यहाँ उपस्थित भएका थियौँ। अब त्यो फोटो चाहिँ एउटा भाइरल भयो होइन, उहाँले चाहिँ पार्टी अध्यक्षको हात समातेर, उहाँले समातेरै मात्रै अध्यक्ष चाहिँ निर्वाचन आयोगमा जानुभएको होइन, होइन हो। स्वाभाविक रूपमा उहाँको पार्टी विद्रोह गर्ने कुरामा, पार्टी पुनर्गठनमा चाहिँ योगदान पुर्याउने कुरामा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका छ। अहिलेसम्म पनि उहाँले चाहिँ आफ्नो भूमिका खेल्दै आउनुभएको छ। अब निर्वाचन, मैले अघि भने नि त, निर्वाचन भनेपछि के हुन्छ भने यो त अब दुईजनाको बिचमा प्रतिस्पर्धा हुँदा त झन् जस्तो 4 जनाको सिट छ, 10 जना चाहिँ उम्मेदवार छन् भने 4 जना छनौट होला, तर दुईजना मात्रै छ भने दुईजना मात्रै एकजना निर्वाचित हुन्छ होइन। त्यही भएर हामीले यो निर्वाचनभन्दा सहमति गरौँ भन्ने प्रयत्न गरेको पनि त्यसैले हो।
युवा नेत्रीका रूपमा चर्चित रहेकी रामकुमारी झाँक्री 2062-63 सालमा भएको जनआन्दोलनमा उनी चर्चामा थिइन्। आन्दोलनमा ढुङ्गा खाएकी झाँक्री 2065 सालको अनेरास्ववियुको महाधिवेशनबाट पहिलो महिला अध्यक्ष बनेकी थिइन्। नेकपाको विवाद उत्कर्षमा पुग्दा बोल्न पाइन्छ भन्दै मुखमा टेप लगाउनेदेखि तत्कालीन राष्ट्रपति विद्या भण्डारी विरुद्ध खरो टिप्पणी दिनसम्म साहस देखाउने झाँक्री नेपाली राजनीतिमा लोकप्रिय र आशलाग्दी नेत्री हुन्। तर पार्टीको दशौं महाधिवेशन अन्तर्गत उपाध्यक्ष पदमा हार बेहोरेसँगै उनी अब पार्टीमा कसरी अघि बढ्छिन् हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।